प्रिय दर्शक साथीहरू, जय मसीह। मर्कुस रचित सुसमाचार 4 अध्यायमा प्रभु येशूले दृष्टान्तहरूमा शिक्षा दिइरहनु भएको पाउँछौँ। किन होला थाहा छ? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। प्रिय दर्शक साथीहरू, जय मसीह। आजको बाइबल अध्ययनमा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत छ। आज हामी मर्कुसको सुसमाचार 4 अध्यायबाट परमेश्वरको लिखित वचन अध्ययन गर्नेछौँ, जहाँ हामी प्रभुले दृष्टान्तहरूद्वारा शिक्षा दिइरहनु भएको पाउँदछौँ। यस दृष्टान्तमा भएका निर्देशित सामग्रीहरू अति नै महत्त्वपूर्ण छन् कि सुन्न योग्य सबैले यसमा उपस्थित हुनु बाध्य थिए। त्यहाँ अनेक कुराहरू छन् जसलाई जान्न हामी चासो राख्दछौँ। अनि यदि हामीले सुसमाचारको सादा सत्यहरू बुझ्दैनौँ भने कसरी कठिन कुराहरू बुझ्ने? यसैले हामीलाई ख्रीष्टका चेलाहरूले झैँ आनन्द गर्ने मौकाहरूको महत्त्व दिन सहायता गर्छ। यदि हामीले यस्तो मौका नपाउने शोचनीय अवस्थामा भएकाहरूलाई गम्भीरतापूर्वक सोच्यौँ भने। मण्डलीको महान भूमिमा सबैको निम्ति वचन बाँडिन्छ, तर थोरैले त्यो ग्रहण गर्छन् र फल फलाउँछन्। धेरैजना प्रभावित हुन्छन्, अर्थात् वचन सुनिन्जेल प्रभावित हुन्छन्, तर स्थायी फाइदा लिँदैनन् वा पाउँदैनन्। वचनले मानिसहरूको मनमा स्थायी छाप लाग्दैन, किनकि उनीहरूका हृदयहरू त्यो ग्रहण गर्न तयारी हुँदैन। कारण भूमिमाथि छरिएका वचनका बिउहरू टिप्न शैतान आतुर हुन्छ र गएर टिपिहाल्छ। परमेश्वरको वचन हामी सबैले सुन्छौँ, तर कतिले हृदयको भूमिभित्र पस्ने अनुमति दिन्छौँ? प्रभुले हामीलाई यस खण्डमा यही कुरा सिकाउने काम गरिरहनु भएको छ। वचन सुन्नु मात्र काफी छैन, तर सुनेर बुझ्नु अनि कार्यमा उतार्नु पर्ने हुन्छ, नत्र केही फाइदा हुँदैन। हृदयभित्र नपसेको वा हृदयमाथि छरिएको बिउरूपी वचनहरू हावाको वेगमा आएर शैतानले टिपेर लान्छ अनि हाम्रा जीवनहरू बाँझोको बाँझै रहन्छ। विश्वासमा आएको 40-50 वर्ष भइसक्यो र पनि जीवनमा एउटै आत्मिकी फल देखा पर्दैन, जीवनमा आशिष देखिँदैन अनि झुट र कृत्रिमताप्रति मन आकर्षित हुँदै जान्छ र अन्त्यमा जीवन व्यर्थ हुन्छ। वचनको छाप गहिरो प्रकारले नपरेको मानिसको इसाई जीवन ज्यादा दिन टिक्न सक्दैन। मानिसहरूको सामु असल इसाई देखा पर्नलाई जति नै अभिनय गरे पनि उसको जीवनमा परमेश्वरको महिमाको काम गर्ने शक्ति अनि उद्धारको वास्तविक आनन्द हुँदैन। परमेश्वरको वचनमा आनन्दित हुनु साह्रै ठुलो कुरा हो, किनकि यो परमेश्वरलाई मन पर्छ। परमेश्वरको इच्छा यही छ कि हामीले उहाँको वचन सुनौँ, बुझौँ अनि आनन्द साथ आत्मिकी फलहरू फलाउँ, मन कोमल पारौँ अनि उहाँको अनुग्रहलाई दिनहुँ अभ्यास गरौँ। ईसाई जिम्मेवारीहरू यथाविधि प्रदर्शन गरौँ। परमेश्वरलाई निरन्तर प्रार्थना गरौँ कि उहाँको अनुग्रहले हाम्रा हृदयहरू असल भूमि जस्तो बनिउन्, ताकि उहाँको वचनका बिउहरूले हामीमा असल सोच विचार, असल स्वभाव अनि असल कामहरू उत्पादन गरेको होस्। वचन प्रचार गर्नु र सुन्नु भन्ने कुराहरू हाम्रा निम्ति साँच्चै अर्थपूर्ण होस्, विधि जस्तो मात्र होइन। आउनुहोस्, यही विचारलाई मनमा राखी आजको अध्ययनभित्र प्रवेश गरौँ।
मित्र, आज हामी परमेश्वरको वचन अध्ययन मर्कुस 4 अध्यायबाट गर्न गइरहेका छौँ। आउनुहोस्, मर्कुस 4 अध्यायको 1 र 2 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, उहाँले फेरि समुद्रको किनारामा शिक्षा दिन लाग्नुभयो। औ यति ठूलो भिड जम्मा भयो कि उहाँ डुङ्गामा चढेर समुद्रमै रहनुभयो र सबै भिड चाहिँ समुद्रको किनार पाखैमा थिए। अनि उहाँले तिनीहरूलाई उखानहरूमा धेरै कुरा सिकाउनुभयो र आफ्नो शिक्षामा तिनीहरूलाई भन्नुभयो। यहाँ येशूले दृष्टान्तहरूमा धेरै कुरा सिकाउनुभयो। दृष्टान्त चाहिँ एउटा सरल शब्दचित्र वा कथा हो जसले आत्मिक सत्यको दृष्टान्त दिन्छ। अहिले उहाँ बिउ छर्नेको दृष्टान्त, जुनलाई उखान पनि भनिन्छ, दिनुहुन्छ। पद 3 देखि 7 सम्म भनिएको छ, सुन, हेर, बिउ छर्ने छर्नालाई निस्क्यो। औ यसो भयो कि छर्दाखेरि केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर खाइहाले। केही ढुङ्गेनी ठाउँहरूमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले त्यो छिट्टै उम्रियो। जब घाम झुल्क्यो त्यो ओइलाइहाल्यो र त्यसको जरा नहुनाले सुकिहाल्यो। कोही चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र त्यसलाई निसासी दिए र त्यसले फल दिएन। यिनै तीन क्षेत्रहरू हुन् जहाँ बिउहरू खसे र तिनीहरूले सुसमाचारको ग्रहण नगर्ने अविश्वासीहरूको प्रतिनिधित्व गर्दछ। तिनीहरू परमेश्वरको वचनको ग्रहण गर्दैनन्। तिनीहरूको जीवन बाटोतिर जस्तै छ जहाँ चराचुरुङ्गीहरूले त्यो बिउ छरेको खाइहाल्छन्। मतलब शैतानले वचन तिनीहरूबाट लगिहाल्छ। अरूहरू चाहिँ ढुङ्गेनी जमिन जस्तै छन् जहाँ सूर्यको तापले यसलाई सुकाउँछ, किनभने त्यसको जरा माटोको गहिराइमा गाडिएको थिएन। अनि काँडे जमिनमा काँडाहरूले यसलाई निसासी दिए। तर त्यसपछि त्यहाँ असल जमिन छ। पद 8 मा कोही असल जमिनमा परे र उम्रन्दै र बढ्दै गएर 30 गुणा र 60 गुणा र 100 गुणा फल दिए। अहिले हामी देख्छौँ कि चौथो पल्ट बिउ चाहिँ असल जमिनमा खस्यो, जुनले उद्धार पाएका जनको अर्थात् परमेश्वरको वचनको ग्रहण गर्ने विश्वासी व्यक्तिको प्रतिनिधित्व गर्दछ। उहाँले होसियारीको संकेत राख्नुहुन्छ। यो चाहिँ रेलगाडीको फाटक पार गर्दा छेउमा यस्तो होसियारीको संकेत राखे जस्तै हो, रोक, हेर र सुन। तर पनि यो स्पष्ट छ कि कोही कोहीले यस कुराको बुझ्न सकेनन्, किनभने यो कुरा हामी अर्को पदहरूमा देख्छौँ। पद 10 र 11 मा भनिएको छ, जब उहाँ एक्लै हुनुभयो तब 12 जना समेत वरिपरि भएका अरूहरूले उहाँसँग यस विषयमा सोधे। औ उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको भेद तिमीहरूलाई दिइएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा उखानहरूमा गरिन्छन्। यहाँ यो स्पष्ट छ कि कसै कसैले दृष्टान्तको कति पनि बुझ्न सकेनन्। येशूले बिउ छर्नेको दृष्टान्त भनिसक्नु भएपछि र भिड गएपछि 12 जना चेलाहरू र अरू कोही विश्वासीहरूले येशूको वरिपरि भेला भएर दृष्टान्तको विषयमा उहाँसँग सोधे। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिइएको छ, अर्थात् तिमीहरूलाई जसले खुला हृदयले परमेश्वरको खोजी गर्छौ, तर बाहिरकाहरूलाई जसका हृदय घमण्डी र कठोर छन् र जसले परमेश्वरको खोजी गर्दैनन्, तिनीहरूलाई परमेश्वरको राज्यको रहस्य दिएको छैन। तिनीहरूले त्यो रहस्य ग्रहण गर्न सक्दैनन्। परमेश्वरको राज्यको रहस्य चाहिँ मानिसहरूले उद्धार पाउनको निम्ति परमेश्वरले येशू ख्रीष्टमा गर्नुभएको उपाय हो। जसका हृदय नम्र, पश्चातापी र विश्वासी छन्, तिनीहरूले मात्र यो उद्धार बुझ्न र पाउन सक्छन्। पद 12 मा भनिएको छ कि तिनीहरूले हेर्न त हेरुन् तर नदेखुन् र सुन्न त सुनुन् तर नबुझुन्, नत्र त तिनीहरू फेरि फर्कलान् र तिनलाई क्षमा हुनेछ।
येशूले दृष्टान्तहरूद्वारा सिकाउनुभयो कि विश्वास गर्ने खुला हृदय भएका मानिसहरूले उहाँको शिक्षा झन राम्ररी बुझुन्, तर विश्वास नगर्ने कडा हृदय भएका मानिसहरू अर्थात् बाहिरकाहरूले उहाँका अर्थ नबुझुन्। यो कुरा याद राखौं कि येशूले मानिसहरूलाई कुनै कुरा बुझ्नमा रोकावट ल्याउन कोसिस गर्नुहुन्न। दृष्टान्तहरूद्वारा सिकाउनुको उद्देश्य यस्तो होइन। येशूले दृष्टान्तहरूद्वारा सिकाउनुहुन्छ कि यशैया 6 अध्यायको 9 र 10 पदमा लेखेको अगमबाणी पूरा होस् कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्। कि भन्ने शब्द दृष्टान्तमा सिकाउनुको उद्देश्य वा कारणको सम्बन्धमा होइन, तर यशैयाको अगमबाणी पूरा भयो भन्ने सम्बन्धमा लेखिएको हो। कुरा के हो भने दृष्टान्तले विश्वास गर्ने हृदयलाई सत्य प्रकट गराउँछ, तर विश्वास नगर्ने हृदयबाट दृष्टान्तले सत्य लुकाउँछ। दृष्टान्तद्वारा सिकाउनाले येशूले कोमल र नम्र हृदय भएकाहरू र कडा र घमण्डी हृदय भएकाहरूलाई छुट्याउनु भयो। कडा र घमण्डी हृदय भएका मानिसहरू आफ्ना आँखाले त देख्छन्, तर जे देखेका छन् त्यो बुझ्दैनन् वा बुझ्ने कोसिस गर्दैनन्। तिनीहरूले येशूलाई देख्छन्, तर उहाँ को हुनुहुन्छ सो तिनीहरूले चिन्दैनन्। यस्ता मानिसहरू आफ्ना मनमा अघि नै परमेश्वरबाट तर्किसकेका छन्। तिनीहरूले अघि नै परमेश्वरलाई इन्कार गरिसकेका छन्। अघिबाटै परमेश्वरले तिनीहरूलाई बोलाउनु भएको छ, तर तिनीहरूले उहाँको बोलावटलाई अस्वीकार गरेका छन्। अविश्वासमा निरन्तर रहिरहने यस्ता मानिसहरूले क्षमा पाउने मौका गुमाएका छन्। तिनीहरूले बारम्बार परमेश्वरलाई इन्कार गरेका र उहाँका आज्ञा भङ्ग गरेको हुनाले परमेश्वरले तिनीहरूलाई छोडिदिनु भएको छ। यसकारण यस्ता मानिसहरूका आत्मिक आँखा र हृदय बन्द रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। तिनीहरूले येशूका उखानहरू वा दृष्टान्तहरू बुझ्न सक्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। तिनीहरूले दृष्टान्तहरू बुझ्न सकेका भए तिनीहरूले पश्चाताप गर्ने थिए र ख्रीष्टद्वारा क्षमा र उद्धार पाउने थिए। परमेश्वर आफैले मानिसहरूको आत्मिक आँखा बन्द गर्नुहुन्न। उहाँले मानिसहरूबाट आत्मिक सत्य लुकाउनुहुन्न। सबै मानिसहरूले बुझ्न सकेको उहाँ चाहनुहुन्छ, तर मानिसहरू आफैले आफ्ना आँखा बन्द गर्छन् र परमेश्वरबाट तर्कन्छन्। तिनीहरू आफैले परमेश्वरको अनुग्रहलाई इन्कार गर्छन्। अनि मानिसहरू प्रायजसो परमेश्वरको वचन बुझ्नलाई बन्द गर्नुको खास कारण तिनीहरूको निरन्तरताको पाप कर्मले गर्दा हो। यसैले मत्ती 13 अध्यायको 12 पदमा येशू भन्नुहुन्छ, किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यो चाहिँ महत्त्वपूर्ण आत्मिक सत्य हो। जसले परमेश्वरको वचन इन्कार गर्दै जान्छ, अर्थात् जससँग छैन, त्यसले केही समयपछि वचनलाई बुझ्ने सबै शक्ति गुमाउनेछ। तर जसले परमेश्वरको वचन ग्रहण गरेको छ, अर्थात् जससँग छ, त्यसले अझै आत्मिक बुझ्ने शक्ति पाउनेछ। मत्ती 13 अध्यायको 14 र 15 पदमा येशू यशैया 6 अध्यायको 9 र 10 पदको पूरा अगमबाणी दोहोर्याउनुहुन्छ, जुन अगमबाणी मर्कुसले यहाँ पद 12 मा छोटकरीमा मात्र उल्लेख गर्छन्। मत्ती 13 अध्यायको 15 पदमा मानिसहरूको दोष स्पष्ट देखिन्छ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, तिमीहरूलाई निको पार्ने थिए। तब मत्ती 13 अध्यायको 16 पदमा येशू आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिनीहरूका कान धन्यको हुन् किनकि तिनले सुन्छन्। मित्र, हाम्रो आत्मिक आँखा र कान कस्ता छन् याद गरौँ। अहिले प्रभु दृष्टान्तको व्याख्यान पद 13 देखि 20 सम्म दिनुहुन्छ। पद 13 देखि 14 मा यस प्रकार लेखिएको छ, औ उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले यो उखान बुझ्दैनौ? तब कसरी सब उखानहरू बुझौला त? बिउ छर्नेले वचन छर्दछ। बिउ छर्ने व्यक्ति मानिसको पुत्र येशू हुनुहुन्छ भने बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोतिर छरिएको वचन रूपी परमेश्वरको वचन हो, वा बाटोतिर छरिएको वचन रूपी बिउ लगिहाल्ने चरा चाहिँ शैतान हो। पद 15 मा बाटोतिर छरिएका वचन यिनै हुन्, जब तिनीहरूले सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। विभिन्न थरीका जमिनको अर्थ विभिन्न थरीका मानिसहरू हुन्। कोही मानिसहरू बाटोमा भएको सारो माटो जस्तै छन्, बिउ माटोमा खस्छ तर उम्रँदैन। त्यस्ता मानिसहरू वचन त सुन्छन् तर त्यो तिनीहरूको कडा हृदयमा पस्दैन अनि तुरुन्तै शैतान चरा जस्तै आएर त्यो वचन खोसिहाल्छ। तिनीहरू ती मानिसहरू जसले येशूको दृष्टान्त सुन्छन् तर बुझ्दैनन्। हामी सारो माटो जस्तो नहौँ, बरु त्यो बिउ उम्रियोस् भनेर बिउ ग्रहण गर्नलाई हामी आफ्नो जमिनलाई अर्थात् मनलाई जोतेर तयार पारौँ अनि रोपेपछि हामीले त्यो बिउ प्रार्थना र ध्यानले छोपिदियौँ। पद 16 र 17 मा भनिएको छ, औ त्यसै गरी ढुङ्ग्यानी ठाउँमा छरेकाहरू यिनै हुन् जसले जब वचन सुन्छ तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छ। तिनको आफैमा जरा हुँदैन र ती थोरै बेर टिक्छन्, तर जब वचनको कारण सङ्कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै ठक्कर खान्छन्। अरूहरू चाहिँ ती हुन्। ढुङ्गेनी जमिन चाहिँ गहिराई नभएको जमिन हो, जसको माथिल्लो तहभन्दा अलि तल नै ढुङ्गाहरू छन्। पहिले ढुङ्गेनी जमिनमा परेको बिउ उम्रिहाल्छ। त्यस किसिमको मानिसले खुसी साथ तुरुन्तै त्यो वचन ग्रहण गर्छ। त्यस्तो मानिसले कुनै नयाँ कुरा वा विचार उत्सुकसँग ग्रहण गर्छ अथवा परमेश्वरको वचन ग्रहण गरेर त्यस किसिमको मानिसले केही व्यक्तिगत फाइदा पाऊँ भन्ने मात्र आशा गर्छ। कोही जागिर छात्रवृत्ति पाउनलाई म क्रिस्चियन हुँ भनेर भन्दछन्। कसैले उद्धार पाउनलाई सजिलो उपाय खोज्दछन् र सुरुमा त्यस्ता मानिसले विश्वास गरी त टोपल्छन्, तर तिनीहरूको विश्वास बलियो हुँदैन। तिनीहरूको विश्वास ढुङ्गाको कारणले गहिरो जान सक्दैन। त्यसकारण घाम लाग्ने बित्तिकै अर्थात् केही सङ्कष्ट वा सतावट आउने बित्तिकै त्यो नयाँ बोट मर्छ, अर्थात् तिनीहरूको नयाँ विश्वास मर्छ अनि तिनीहरू तुरुन्तै लडिहाल्छन्। सङ्कष्ट र सतावटले कुनै कुनै क्रिस्चियनहरूको विश्वास पुष्ट र बलियो तुल्याउँछ, तर अरूहरूको विश्वास बेसरी हलाउँछ। बढ्नको निम्ति हामीलाई घाम चाहिन्छ, तर हाम्रा जरा गहिरो जाँदैन भने उही घामले हामीलाई मारिदिन्छ। आपद विपद र कष्टबाट हाम्रो जाँच हुन्छ। यस्तै आपद विपद र कष्टद्वारा नक्कली क्रिस्चियनहरूबाट सकली क्रिस्चियनहरू छुट्टिन्छन्। पद 18 र 19 मा भनिएको छ, जो काँडाहरूका बीचमा छरिएका हुन्छन् यी तिनै हुन् जसले वचन सुनेका हुन्छन् औ जगतका चिन्ता र वा धनको धोका र अरू थोकका लालच भित्र पसी वचनलाई निसासिदिन्छन् र त्यो नफल्ने भइहाल्छ। काँडाहरू भएका जमिनको माटो चाहिँ स्वयं असल छ, त्यो सारो छैन, ढुङ्गेनी पनि छैन, त्यो मलिलो र गहिरो छ। त्यसमा परेका बिउ उम्रिहाल्छ र छिटो बढ्छ। यस्तो जमिन चाहिँ त्यस किसिमको मानिस हो जसले परमेश्वरको वचन ग्रहण गर्छ, विश्वास राख्छ र आफ्नो क्रिस्चियन जीवन राम्रोसँग बिताउन सुरु गरेको देखिन्छ। तर त्यो जमिनमा काँडाहरू पनि छन्, अर्थात् स्वार्थ, संसारको फिक्री र धनको मोह र अरू थोकको लालच। परमेश्वरको वचनभन्दा ती नराम्रा कुराहरू छिटो बढ्छन् अनि त्यसको आत्मिक जीवन चाँडै नै निसासिदिन्छ। यसपछि पद 20 मा हामी पढ्छौँ, असल जमिनमा छरिएकाहरू यिन हुन्, यस्ताले वचन सुन्छन् र ग्रहण गर्छन् र 30 गुणा र 60 गुणा र 100 गुणा फल दिन्छन्। असल जमिन यही जमिन हो जसले फल फलाउँछ, 30 गुणा, 60 गुणा, 100 गुणा। मित्र, हामीले यो दृष्टान्त पढ्दा आफूसित यो प्रश्न सोध्नुपर्छ, यी चार किसिम मध्ये म कुन किसिमको जमिन हुँ, अर्थात् ममा कुन किसिमको मन छ? विचार गरौँ। पद 21 देखि 23 पदमा भनिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के बत्ती पाथी मुनि कि खाट मुनि राख्न भनेर ल्याउँछ? के सामदानमा राख्न भनेर होइन? दबेर प्रकाश नहुने र गुप्तमा राखेर प्रकट नहुने केही पनि छैन। यदि कुनै मानिसका सुन्ने कान छ भने त्यसले सुनोस्। यहाँ हामीसँग बत्तीको दृष्टान्त र त्यसको कामको वा क्रिया छ। ज्योतिले उत्तरदायित्वको उत्पन्न गर्दछ। जस व्यक्तिले सत्यको पाउँदछ उसले त्यसै अनुसार काम गर्नुपर्छ वा व्यावहारिकतामा उतार्नुपर्छ। हामीलाई दिएको ज्योतिको मात्रा अनुसार हामी उत्तरदायित्व छौँ। ज्योति चम्किरहेको छ अनि ज्योतिप्रति तपाईँको प्रतिक्रिया सबभन्दा महत्त्वपूर्ण कुरा हो। खास विषय यो हो, जबसम्म सुसमाचारको ज्योति तपाईँ र ममाथि चम्केन तबसम्म हामी अन्धकारमा थियौँ। हामीसँग यस्तो विचारधारणा छ कि मानिस पापी हो, उसको कमजोरिताको कारण वा उसको वास्तविकतामा अनभिज्ञताको कारणले। तर पाउल रोमी 1 अध्यायमा स्पष्ट रूपमा भन्छन् कि मानिसले परमेश्वरलाई जाने पनि उहाँलाई परमेश्वरको रूपमा महिमा दिएनन्। मानिस हट्टी जिद्दी पापी हो अनि हामी सबै यस्तै प्रकारका पापीहरू हौँ र हामीमा आएको ज्योतिले उत्तरदायित्वको उत्पन्न गर्दछ। हामी गुमेका पापी व्यक्ति हौँ। यदि हामीले ज्योतिको ग्रहण गर्दैनौँ भने, यदि हामीले येशूलाई ग्रहण गर्दैनौँ भने हामी पापैमा गुमेका अवस्थामा रहन्छौँ। आगे पद 24 र 25 मा भनिएको छ, औ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू भर्दछौ त्यही नापले तिमीहरूलाई पनि भरिनेछ औ तिमीहरूका निम्ति बढ्ता दिनेछ। किनभने जससँग छ त्यसलाई दिनेछ औ जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ, ध्यान देऊ र विश्वास गर। जुन नापले तिमीहरू दिन्छौ, अर्थात् तिमीहरूले राखेको विश्वास अनुसार त्यही नापमा तिमीहरू पाउँदछौ। जतिसम्म हामी विश्वास गर्छौँ त्यतिसम्म हामी पाउँछौँ। नयाँ जीवन, आनन्द र बढी दिनेछ, अर्थात् स्वर्गमा अनन्त जीवन दिनेछ। जससँग छ त्यसलाई बढी दिनेछ, त्यसलाई बढ्ता बुझ्ने शक्ति दिनेछ, बढ्ता आनन्द, शक्ति र विश्वास, आत्मिक जीवन दिनेछ। तर जससँग विश्वास छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यो चाहिँ बाटोतिरको जमिन जस्तै हो, जहाँ बिउ रोपिन्छ तर उम्रन सक्दैन अनि शैतानले आएर त्यो बिउ खोसिहाल्छ। परमेश्वरले हामीलाई दिनुभएको विश्वास र वरदानहरू हामी प्रयोग गर्दैनौँ भनेदेखि हामी ती सबै गुमाउँछौँ। पद 26 देखि 29 मा भनिएको छ, उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ कि कोही एउटा मानिसले जमिनमा बिउ छरोस् औ रात दिन सुतोस् र उठोस् र बिउ चाहिँ उम्रोस् र बढोस्, तर त्यो कसरी भएको हो सो त्यसले जान्दैन। जमिन आफैले फल फलाउँछ, पहिले बोट, त्यसपछि बाला, तब बालामा पुरा अन्न। तर जब फल पाक्छ तब तुरुन्तै त्यसले हँसिया लगाउँछ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यस दृष्टान्तमा येशू परमेश्वरको राज्य एउटा मानिसको फसलसँग तुलना गर्नुहुन्छ। त्यो मानिस अर्थात् येशू बिउ छर्नुहुन्छ, तब त्यो बिउ उम्रन्छ र परमेश्वरको शक्तिबाट आफै बढ्छ। कुनै मानिसले पनि मैले यो फसल उत्पन्न गराएको छु भनेर भन्न सक्दैन। मानिसको काम चाहिँ साधनको रूपमा छर्नु, पानी हाल्नु र बाली काट्नु हो। बढाउनु चाहिँ परमेश्वरको काम हो। यो दृष्टान्तले हाम्रा जीवनहरू र हृदयहरूमा काम गरिरहेको परमेश्वरको वचनको शक्तिको प्रस्तुत गर्दछ। यसपछि यस अध्यायमा हामीसँग अर्को तेस्रो दृष्टान्त छ, जुन रायोको दानाको बारेमा छ। रायोको दाना भोजन होइन, बरु यो भोजनलाई स्वाद दिलाउने मसला जस्तै हो। रुखको रूपमा वृद्धि हुने रायोको बोट असामान्य कुरा छ। यसले पवित्र आत्माद्वारा होइन, तर मानिसको शक्तिद्वारा उत्पादन गरिएको यस राज्य विशाल सङ्गठनहरूमा, विशाल चर्चहरूमा, विशाल कार्यक्रमहरूमा बाहिरी वृद्धिको तस्बिर दिन्छ। अनि त्यसको हाँगाको छायामा चराचुरुङ्गी बस्ने काम कति पनि असल तस्बिर होइन। यी चराहरूले शैतानको प्रतीक वा त्यसको प्रतिनिधित्व गर्दछ। अहिले हामी निम्न पदहरूमा देख्छौँ कि हाम्रा प्रभुले दृष्टान्त दिने काम छोड्नुहुन्छ र समुद्रतिर चेलाहरूसँग जानुहुन्छ। उहाँ आराम गर्न चाहनुहुन्छ, किनभने उहाँ थाक्नु भएको छ। उहाँ सुत्न जानुहुन्छ। त्यसपछि हामी देख्छौँ कि समुद्रमा अकस्मात आएको तुफानलाई शान्त गर्नुभएको उहाँको आश्चर्यकर्म पद 35 देखि 41 मा भनिएको छ। त्यो दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। औ भिडलाई छोडेर जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो उस्तै तिनीहरूले उहाँलाई साथमा लगे। औ अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो बतासको हुरी चल्यो र छालहरू डुङ्गामा बर्चन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ पछिल्तिर एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। र तिनीहरूले उहाँलाई यसो भन्दै ब्यौझाए, गुरुज्यू, हामी नष्ट हुन लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ ब्यौझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र ठुलो सन्नाटा भयो।
प्रिय दर्शक साथीहरू, जय मसीह। प्रिय मित्रहरू, हाम्रो आजको पाठ मर्कुसले लेखेको सुसमाचारबाट हामीले येशू प्रभुले दृष्टान्तहरूद्वारा सिकाउनुभएका धेरै शिक्षाहरू हेऱ्यौँ, जसको आखिरी खण्डमा येशू प्रभुले चेलाहरूलाई बत्तीको दृष्टान्त दिनुभयो। यो अभिव्यक्ति ख्रीष्टको वचनप्रति चेलाहरूको ध्यान तान्ने उद्देश्यमूलक कुरा थियो। यसबाट उहाँले तिनीहरूलाई निर्देशित गरिरहनु भएको थियो कि तिनीहरू अरूलाई निर्देश दिने योग्य बनुन्। बत्ती अर्थात् ज्योति आएको छ। परमेश्वरको अनुग्रहमा हामीले त्यो ज्योति पाएका छौँ। भन्नुको मतलब सुसमाचारलाई जीवनमा उतार्नु प्रत्येक इसाईको कर्तव्य हो। जसले जति प्रकाश पाउँछ वा पाएको छ त्यही मात्र काम गर्नु हाम्रो जिम्मेवारी हो। एक समय हामी अँध्यारोमा थियौँ, तर अब ख्रीष्टमा वा ज्योतिमा आएका छौँ। ज्योतिले हामीलाई उत्तरदायी बनाएको छ। पहिले त मानिसले हृदयको भूमि राम्ररी खनजोत गरेर तयार पार्नु पर्यो, ताकि वचनको बिउ राम्ररी उम्रियोस्, जरा गाडोस् अनि 100 गुणा 60 गुणा फल फलाओस्। आउनुहोस् सानो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि। हामीलाई तपाईँको वचनले सिकाए अनुसार हाम्रो भूमि ठिक गर्नका लागि सहायता गर्नुहोस्, ताकि तपाईँको वचनको बिउ सही ढङ्गमा सही अर्थमा रोपिन सकेको होस् र असल भूमि असल वातावरण पाएर वचनको बिउहरू उम्रिन सकोस् र 100 गुणा 60 गुणा फल दिने बोटहरू बन्न सकेको हौँ। हे परमप्रभु, कृपा गर्नुहोस्। आजको यो वचनमा हरेकलाई आशिष दिनुहोस्। सानो बिन्ती येशूको नाममा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।